म राम्री छु, मेरो उमेर छ, मसँग केही कार्यकर्ता छन्, म त राष्ट्रवादी छवि बनाएको मान्छे हुँ, त्यसैले फेरि म एकचोटि प्रधानमन्त्री हुन्छु भन्ने उहाँलाई लागेको छ। र उहाँले इक्जाम्पल पुटिन, रुसको पुटिनलाई हेर्नु भएको छ, झलझल पुटिनको अनुहार उहाँले देख्नुहुन्छ अहिले। बिहान चियाको कपमा पानी खाँदाखेरि, दुधमा होइन, कतै हिँड्दाखेरि ऐनामा उहाँ उभिनु भने पुटिनको अनुहार देख्नुहुन्छ र के भन्ठान्नुहुन्छ भने अहिले विद्या भण्डारीको मनोदशाको चर्चा गरेको मैले, उहाँले अगाडि पुटिन देख्नुहुन्छ, मदन भण्डारी होइन। प्रचण्डजी नेपालको मोडल फिगर होइन, प्रचण्डजीले लिएको नीति नेपालको मूलधारको नीति पनि होइन, प्रचण्डजीका व्यवहार नेपालको मूलधारको व्यवहार पनि होइन। त्यसैले उनले के गर्छन् अरूले कपी गर्नुपर्छ भन्ने केही पनि छैन। अहिले म बाहिर छु, मैले जे गर्दा नि मेरो मोडल बिहेभियर हुन्छ भन्ठान्नुभयो भने प्रचण्डजी अझ फस्नुहुन्छ। हरेकले सबैले प्रचण्डलाई मान्नुपर्छ भने प्रचण्ड is nothing. कुरो निर्वाचित प्रतिनिधिको हो। हामी डेमोक्रेसीमा विश्वास गर्नेहरूले निर्वाचित प्रधानमन्त्रीले काम गर्न नपाउने अनि राष्ट्रपतिले टाङ अडाएर प्रधानमन्त्रीले राजीनामा गर्नुपर्ने स्थिति एउटा कर्मचारीलाई सपोर्ट गरिदिनु भयो उहाँले। कानुन र नियम भने त ब्रोडर एउटा सेन्स हो जो समाजले गर्नु यो चाहिँ हुँदैन है, यो गर्दा चाहिँ अर्कालाई हानि हुन सक्छ, तिम्रो प्रोग्रेस मात्रै होइन अर्कोलाई हानि हुने काम पनि तिमीले गर्नु हुँदैन भनेर ब्रोडर कुरो संविधान र कानुनमा लेख्या हुन्छ। मेरो त कुरो क्लियर कुरो के छ भने प्रचण्डजीले पनि गलत गर्नुभयो। दलको सदस्यता त्यागेर राष्ट्रपति हुन पाइन्छ नेपालमा। सभामुख पनि दलको कार्यकर्ताको रसिद त्याग गरेपछि, दल त्याग गरेपछि सभामुख उपसभामुख हुन पाइन्छ। राजदूत हुनलाई पनि दल त्याग गर्नुपर्छ। प्रधानमन्त्रीको केसमा पार्लियामेन्ट्री लिडर नै नेपालको प्रधानमन्त्री हुने हो। दलमा पार्लियामेन्ट छ होइन, पार्लियामेन्टमा दलको प्रेजेन्स हुन्छ र त्यो दलको अमुक दलको नेता जसलाई पार्लियामेन्ट्री लिडर भन्छौँ त्यो लिडर नै, त्यो दलको प्रमुख लिडर नै प्रधानमन्त्री हुन्छ। पदमा तलब खान्जेल चाहिँ सबैको साझा बन्छु भन्ने, अनि तलब खान छोडेपछि ल म त फेरि एउटा दलमा पसेर राजनीति गर्छु भन्नु आफ्नो जुन ओथ लिएको छ शपथको विरुद्ध हुन्छ, गलत अभ्यास हुन्छ, गलत नजिर बस्छ।
आज विशेष संवादमा हामीहरूको बीचमा हुनुहुन्छ प्रोफेसर डाक्टर गोपीलाल न्यौपाने। उहाँ एउटा उच्च बौद्धिक व्यक्तित्व हुनुहुन्छ र राजनीतिक मिठो विश्लेषण पनि गर्नुहुन्छ र विशेष गरिकन अहिले पछिल्लो समयमा नेपालमा राजनीतिक रूपमा अलि चर्काचर्की देखिएको छ। विशेष गरिकन पूर्व राष्ट्रपति एमाले विद्यादेवी भण्डारीको पार्टी सदस्यताको विषयलाई लिएर देशमा एक खालको हङ्गामा मचिरहेको छ। यो विषयमा केन्द्रित हुनेछौँ र दोस्रो विषय भनेको अहिले विशेष गरिकन किसानहरू, हुन त देश कृषि प्रधान देश हो र आजसम्म बाली उत्पादन हुन सक्ने अवस्था देखिएको छैन, तराई सुक्खा छ। यो दुईवटा विषयवस्तुमाथि केन्द्रित भएर छलफल गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
डाक्टर साहब, यो पूर्व राष्ट्रपतिहरूले नेपालमा राजनीति गर्न पाउने कि नपाउने के हो, यो विषयमा अलिकति अन्यल भयो। अहिले केही मान्छेहरू, नागरिकहरू चाहिँ पूर्व राष्ट्रपतिहरूलाई पुनः पार्टीमा भित्र्याउँदा के फरक पर्छ भन्ने धारणा छ। अब अर्को चाहिँ के छ भने पूर्व राष्ट्रपतिहरू त सम्मानित हो नि त, सम्मानित भएर बस्नुपर्छ, पार्टीका मान्छे होइनन्, एक खालको अन्यलता छ। अब यहाँहरू एउटा उच्च बौद्धिक व्यक्तित्व हुनुहुन्छ, यहाँ के भन्नुहुन्छ डाक्टर साहब?
सर्वप्रथम त म उपेन्द्रजी मार्फत यो ग्लोबल कनेक्ट टिभी सुरुवात भएकोमा यो टिभीको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। तपाईँहरूको टिमलाई मेरो शुभकामना छ, सदिच्छा छ, सद्भाव छ र टिमले नेपालको मिडिया, सोसल मिडिया सेक्टरमा जुन किसिमले तपाईँले महत्त्वपूर्ण योगदान पुर्याउँदै आउनु भएको छ उपेन्द्र देवकोटाजीले, त्यसै गरेर अझ ब्रोडर स्कोपमा यो टेलिभिजन जान सकोस्, आम नागरिकका समस्याहरूलाई उठाउन सकोस्, समाधानका उपायहरूमा छलफल गर्न सकोस् भन्ने म शुभकामना दिन चाहन्छु। जहाँसम्म तपाईँको यो राष्ट्रपतिले राजनीति गर्नुहुन्छ कि हुँदैन भन्ने प्रश्न छ, हामीले कस्तो अभ्यास सुरु गर्ने हो, हामीले कस्तो संस्कृतिको विकास गर्ने हो, किनभने राजतन्त्रमा हामी अभ्यस्त हुँदै आयौँ होइन। हामी कहाँ लिच्छवी काल चल्यो, किराँत काल चल्यो, गोपाल वंशीहरूले शासन गरे होइन, मल्लहरूले शासन गरे, शाहहरूले शासन गरे र अन्तिममा शाह डाइनास्टीबाट हामी भर्खर मुक्त भएका छौँ। त्यसैले नेपालीहरूको अभ्यास चाहिँ गणतन्त्रको अभ्यास हाम्रो होइन, हामी यसमा नयाँ छौँ। राजतन्त्रमा हामी अभ्यस्त भएर आयौँ। राजतन्त्र विभिन्न फ्यामिलीले नेपालमा शासन गरेकै हुन्। राजतन्त्रको शासन त फ्यामिली डाइनास्टी हो, त्यो राजाको छोरै राजा हुने हो, होइन? यो फ्यामिली डाइनास्टीको अभ्यासबाट हामी गणतन्त्रको अभ्यासमा गएका छौँ र यो अभ्यासलाई हामीले भर्खर 10, 12, 15 वर्ष भयो संविधान आएको, यो संविधानले को अभ्यास गर्न बाँकी छ। त्यसैले हामीले कस्तो परम्पराको विकास गर्ने, होइन? नमरन्जेल राजनीति गरिरहने हो कि पद प्रतिष्ठा लिएको लिएै गर्नुपर्ने हो कि एउटा व्यक्तिले? यो गणतन्त्रले कस्तो डिमान्ड गर्छ, हामीले कस्ता अभ्यासको सुरुवात गर्छौँ? जस्तै अमेरिकीहरूले सुरुदेखि नै दुई कार्यकाल भनेर एउटा अभ्यास सेटअप गरे, होइन? अमेरिकाको गणतन्त्रको पद्धति त्यसरी अगाडि गरौँ। युरोपको तपाईँ फ्रान्स भन्नुहोस्, बेलायत भन्नुहोस्, जर्मन भन्नुहोस्, त्यहाँ अर्को किसिमको अभ्यास छ। सामान्यतः दुईचोटिभन्दा बेसी प्रधानमन्त्री अथवा राष्ट्रपति हुने प्रचलन छैन, होइन? उनीहरूले आफ्नो देशमा आफ्नो किसिमको अभ्यास, राजनीतिमा एउटा अभ्यासको सुरुवात गरे र नेपालमा पनि राजाको छोरो राजा हुने एउटा अभ्यास चलाइयो, जेठो छोरो चाहिँ होइन राजा हुने, राजाको देहान्तपछि भन्ने एउटा अभ्यास राजतन्त्रमा पनि थियो। त्यसै गरिकन नेपालमा गणतन्त्रको अभ्यास हामीले कसरी गर्ने र एउटा कस्ता मान्यता स्थापित गर्ने भन्ने प्रमुख कुरो हो। त्यसैले मेरो विचारमा राष्ट्रपति भइसकेको मान्छेले राजनीति गर्दाखेरि गलत अभ्यास, गलत परम्पराको पो सुरुवात हुन्छ कि? त्यसैले नयाँ अभ्यास सुरु गरौँ हामी पनि कि एकचोटि राष्ट्रपति भइसकेको, सबैको साझा भइसकेको व्यक्ति फेरि कुनै एउटा पार्टीमा गएर, होइन, एउटा पार्टीको कार्यकर्ता भएर, एउटा पार्टीको नेता भएर राजनीतिमा प्रतिस्पर्धा गर्नु त्यति उपयुक्त हुँदैन र त्यो अभ्यासले हामीलाई राम्रो सन्देश दिँदैन। त्यसैले मेरो विचारमा राष्ट्रपति भइसकेको मान्छे, होइन, जो सार्वजनिक सबैको साझा व्यक्तित्व हो, जसले दलको कसम, जो कार्यकर्ताको कसमलाई, होइन, दलको सदस्यता त्यागेर राष्ट्रपति हुन पाइन्छ नेपालमा। सभामुख पनि दलको कार्यकर्ताको रसिद त्याग गरेपछि, दल त्याग गरेपछि सभामुख उपसभामुख हुन पाइन्छ। राजदूत हुनलाई पनि दल त्याग गर्नुपर्छ, होइन? हो, यस्ता केही पदहरू छन् जुन पदमा दल त्याग गरेर जानुपर्छ। त्यस्ता पदहरूमा जाने व्यक्तिहरूले पुनः राजनीति गरेर कुनै एउटा अमुक दलमा पसेर राजनीति गर्नु चाहिँ त्यो आफ्नो ओथ भन्छौँ नि हामी, शपथको पनि विरुद्ध जान्छ र मूल्यको राजनीति हामीले सुरु गर्न सक्दैनौँ। त्यसैले खालि राष्ट्रपतिको कुरो मात्रै होइन, यो सभामुखको कुरो पनि त्यही हो। उपसभामुख, उपराष्ट्रपति उहाँहरू दल त्याग गरेर त्यो पदमा पुग्नु भएको। तर कहिले कहिले मलाई मान्छेहरूले भन्ने गर्छन्, त्यसो भए प्रधानमन्त्री पनि त सबैको साझा हो, ऊ चाहिँ किन राजनीति गर्छ त? प्रधानमन्त्रीको केसमा पार्लियामेन्ट्री लिडर नै नेपालको प्रधानमन्त्री हुने हो। दलमा पार्लियामेन्ट छ, होइन, पार्लियामेन्टमा दलको प्रेजेन्स हुन्छ र त्यो दलको अमुक दलको नेता जसलाई पार्लियामेन्ट्री लिडर भन्छौँ, त्यो लिडर नै, त्यो दलको प्रमुख लिडर नै प्रधानमन्त्री हुन्छ। उसले दल त्याग गर्नु पर्दैन, बुझ्नु भएन? हो, त्यसैले प्रधानमन्त्रीले दल त्याग नगर्नुपर्ने भएको हुनाले उसले राजनीति पछि गर्न त्यही दल ऊ स्वाभाविक रूपमा त्यो दलकै हुन्छ जहिले पनि। त्यसैले त्यहाँ समस्या होइन। तर राष्ट्रपति एमालेको हुँदैन, राष्ट्रपति हुन्जेल राष्ट्रपति काङ्ग्रेसको हुँदैन, माओवादीको हुँदैन, सभामुख काङ्ग्रेस एमाले माओवादीको हुँदैन। पदमा तलब खान्जेल चाहिँ सबैको साझा बन्छु भन्ने, अनि तलब खान छोडेपछि ल म त फेरि एउटा दलमा पसेर राजनीति गर्छु भन्नु आफ्नो जुन ओथ लिएको छ शपथको विरुद्ध हुन्छ, गलत अभ्यास हुन्छ, गलत नजिर बस्छ र तपाईँले एउटै मान्छेले पटक पटक पावरको एक्सर्साइज गर्नु पनि गलत हो।
डाक्टर साहब, मेरो एउटा जिज्ञासा यहाँनिर, जस्तो माओवादीका अध्यक्ष अर्थात् पूर्व प्रधानमन्त्री प्रचण्डले के भन्यो भने हामीले नन्दकिशोर पुनलाई उपाध्यक्ष बनाऊँ, विद्यादेवी भण्डारीले त अन्याय पर्यायो भनेर एउटा त्यत्रो राजनीतिक हाइट बोकेको मान्छे, नेपालको एउटा सम्भावना भएको नेताले किन यस्तो अभिव्यक्ति दिनुहुन्छ?
अब प्रचण्डजीले के भन्नुभयो त्यो त उहाँले एकाउन्टेबिलिटी उहाँले लिनुपर्छ, तर उहाँले उहाँको पार्टीबाट निर्वाचित भएको उपराष्ट्रपतिलाई उहाँले राजनीतिमा फर्काउनु भयो।
राष्ट्रपति
अब प्रचण्डजीले के भन्नुभयो त्यो त उहाँले एकाउन्टेबिलिटी उहाँले लिनुपर्छ, तर उहाँले उहाँको पार्टीबाट निर्वाचित भएको उपराष्ट्रपतिलाई उहाँले राजनीतिमा फर्काउनु भयो भनेपछि अरू सबैले त्यसै गरेर फर्काउनुपर्छ भन्ने केही छैन। त्यो उनको विचारको कुरो हो, उनले लिएर गए, त्यसैले सबैले लिएर जानुपर्छ भन्ने केही छैन। र मेरो त कुरो क्लियर कुरो के छ भने प्रचण्डजीले पनि गलत गर्नुभयो।
अनि डाक्टर साहब, यो पूर्व राष्ट्रपतिहरूले यदि राजनीति गर्न चाहे भने उनीहरूको राजनीतिक र सामाजिक अधिकार यतिसम्म दिँदा हुन्थ्यो भन्ने यहाँलाई लाग्छ?
हो होइन, कसैले दिने होइन। हेर्नुहोस्, राजनीति भने चाहिँ कस्तो चिज हो भने डेमोक्रेसीमा है, लोकतन्त्रमा राजनीति गर्ने भनेको नैतिकताको आधारमा गर्ने हो। यो कानुन र संविधानले के निर्देशित गर्छ त्यो त पछिको कुरा हो, धेरै पछिको कुरा हो। कुरा बुझ्नु भएन? मान्छेहरू भन्ने गर्छन् कानुनमा लेखा छैन, संविधानले त बन्देज गरेका छैन, किन गर्न नपाउने भनेर भन्ने गर्छन्। म छक्क पर्छु। हाम्रा लाखौँ हाम्रा एक्टिभिटीहरू हुन्छन् दैनिक, हाम्रा लाखौँ एक्टिभिटीहरू हुन्छन्, प्रत्येक दिन मान्छेले हजारौँ किसिमका थिङ्क दिमागमा तयार गर्छ, लाखौँ किसिमको व्यवहार हामी गर्दै आएका छौँ आजसम्म। के ती सबै व्यवहारलाई संविधानमा व्यवस्था गरे हुन्छ र कानुनले त्यसलाई लेखा हुन्छ र परिभाषित गरे हुन्छ र? हुँदैन नि। कानुन र नियम भने त ब्रोडर एउटा सेन्स हो जो समाजले गर्नु यो चाहिँ हुँदैन है, यो गर्दा चाहिँ अर्कालाई हानि हुन सक्छ, तिम्रो प्रोग्रेस मात्रै होइन अर्कोलाई हानि हुने काम पनि तिमीले गर्नु हुँदैन भनेर ब्रोडर कुरो संविधान र कानुनमा लेखा हुन्छ। त्यसैले मैले ती साथीहरू जसले कानुनले परिभाषित गरेको बाहेक त गर्न पाइयो नि भनेर भन्छन्, त्यो गलत हो, त्यो अत्यन्तै अवसरवादिता हो। र प्रचण्डजीले जो उपराष्ट्रपतिलाई जिम्मेवारी दिनुभएको छ नेकपा माओवादीमा नन्दकिशोर पुन्जीलाई, यो गलत गर्नुभएको छ। उहाँले पनि गलत अभ्यास सुरु गर्नुभयो र गलत अभ्यासको शिकार प्रचण्डजी आफै हुनुभएको छ। हेर्नुहोस्, आफूले खनेको खाल्टोमा प्रचण्डजीको गलत मनसाय, गलत चिन्तन हिजो पनि थियो र आज पनि त्यो प्रश्न देखिएको छ। म उहाँ कसरी शिकार हुनुभएको छ म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। गलत अभ्यासले मानिस कसरी शिकार हुँदो रहेछ म तपाईँलाई सानो एउटा इक्जाम्पल दिन्छु। प्रचण्डजी निर्वाचित प्रधानमन्त्री हुनुहुन्थ्यो वान्स अपन अ टाइम। पहिला तपाईँको यो संविधान सभाको चुनाव, पहिलो संविधान सभामा लगभग नियरली 2/3 मेजोरिटी प्रचण्डजीको पार्टी नेकपा माओवादीले प्राप्त गरेका थियो। उहाँ संसदबाट निर्वाचित प्रधानमन्त्री हुनुहुन्थ्यो होइन। तपाईँको माओइस्ट फाइटर्सहरूलाई नेपाली सेनामा इन्टिग्रेट गर्ने कुरोमा नेपाली सेनाले मानेन। रुकुमाङ्गत कटवाल त्यतिखेर प्रमुख हुनुहुन्थ्यो सेनाको, उहाँले मान्नु भएन। उहाँले नमानिसकेपछि राष्ट्रपतिले उहाँको फेभरमा चिठी लेख्नुभयो र राजीनामा गर्न दिनु भएन रुकुमाङ्गत कटवालजीलाई। राजीनामा गर्नु पर्थ्यो कसले? कटवालले राजीनामा गर्नु पर्थ्यो, किनकि जनताबाट निर्वाचित प्रधानमन्त्री पुष्पकमल दाहालजी सिटमा हुनुहुन्थ्यो, प्रधानमन्त्रीको सिटमा उहाँ हुनुहुन्थ्यो। जनताको म्यान्डेटलाई तपाईँले अपमान गर्नुभयो तत्कालीन राष्ट्रपतिले, र के भन्नुभयो, तिमी राजीनामा नदेऊ पर्दैन भनेर कटवाललाई भनिदिनु भयो। फलस्वरूप त्यो दुईटा मध्ये एउटालाई त राजीनामा गराउनै थियो, किनकि उनको कन्ट्रोलमा त प्रधानमन्त्रीको कन्ट्रोलमा त सेना भएन, सेनापतिले अर्कै बाटो लियो। फलस्वरूप उनले राजीनामा दिनु पर्यो, प्रचण्डले राजीनामा दिनु पर्यो। र त्यतिखेर मैले के भनेको थिएँ भने, र यो गलत अभ्यास राष्ट्रपतिले रामवरण यादव डाक्टर साहबले गलत अभ्यासको सुरुवात गर्नुभयो। निर्वाचित प्रतिनिधिलाई तपाईँले काम गर्न दिनुपर्छ हो, हामीलाई प्रचण्ड मन नपर्न सक्छ एकछिन, हरेकले सबैले प्रचण्डलाई मान्नुपर्छ भने प्रचण्ड is nothing, कुरो निर्वाचित प्रतिनिधिको हो। हामी डेमोक्रेसीमा विश्वास गर्नेहरूले निर्वाचित प्रधानमन्त्रीले काम गर्न नपाउने अनि राष्ट्रपतिले टाङ अडाएर प्रधानमन्त्रीले राजीनामा गर्नुपर्ने स्थिति एउटा कर्मचारीलाई सपोर्ट गरिदिनु भयो उहाँले, तिमीले राजीनामा गर्नु पर्दैन भनेर, र उहाँले राजीनामा गर्नुभयो। तपाईँलाई मैले एउटा उदाहरण दिएँ, गलत अभ्यासको परिणाम प्रचण्डजी आफै शिकार हुनुभएको छ। त्यसैले प्रचण्डजीले के सोच्नु भएन भने अहिले म बाहिर छु, मैले जे गर्दा नि मेरो मोडल बिहेभियर हुन्छ भन्ठान्नुभयो भने प्रचण्डजी अझ फस्नुहुन्छ। त्यसैले एउटा हेर्नुहोस्, त्यसैले डेमोक्रेसी चाहिँ कल्चरबाट चल्ने हो, यो संस्कारबाट चल्ने, यो आइडियोलोजी एउटा भिजनबाट चल्ने हो, म्यान अफ प्रिन्सिपलले चलाउने हो यो डेमोक्रेसी भनेको। एउटा सिद्धान्तनिष्ठ मान्छेले चलाउने हो। मलाई फाइदा हुँदाखेरि जे गरे नि ठिक, मलाई घाटा पर्ने रहेछ जे गरे नि बेठिक, त्यस्ताले लोकतन्त्र चलाउँदैन।
अनि डाक्टर साहब, अस्ति केही समय अगाडि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले प्रेस मिट राख्नु थियो, यो उचित थियो या थिएन, या के भन्नुहुन्छ?
हजुर होइन, उहाँ राजनीतिमा आएर फेरि प्रधानमन्त्री बन्न चाहनुहुन्छ विद्याजी, कुरो त्यति हो। उहाँ सम्मानित राष्ट्रपतिबाट होइन, उहाँ अहिले पार्टीको कुनै एउटा पार्टीको लाल सलाम कामरेड भन्न पुग्नु भएको छ। र हामीले सोचेको के हो भने उहाँ हाम्रो पनि राष्ट्रपति हो हिजो, र हामीलाई गर्व लागेको छ कि राष्ट्रपति एउटा महिला राष्ट्रपति हामीले प्राप्त गऱ्यौँ भनेर, होइन। उहाँ दुई कार्यकाल राष्ट्रपति हुनुभयो, उहाँले पनि गलत गर्नुभएको छ, उहाँले पनि काम गर्नु, म उहाँको पनि गलत कामको एउटा फेरस दिन्छु। निर्वाचित सरकारले सम्भवतः शेरबहादुरजीले एउटा बिल, नागरिकता सम्बन्धी बिल पेश गर्नुभयो, तपाईँलाई याद छै छैन? त्यो बिल उहाँले पेन्डिङमा राखिदिनु भयो। यो राष्ट्रपतिको अधिकारै छैन, उहाँले पेन्डिङमा राखिदिनु भयो र केही उहाँले वाहवाही पनि कमाउनु भयो सोसल मिडियामा, वा राष्ट्रपति त यस्तो पो हुनुपर्छ भनेर। त्यो गलत हो। त्यो गलत अभ्यास उहाँले पनि गर्नुभयो, विद्यादेवी भण्डारीले पनि गलत अभ्यास गर्नुभयो। यद्यपि मान्छेले सोसल मिडियामा वाह वाह त उहाँले पाउनुभयो, तर गलत अभ्यास के सुरुवात भयो त भन्दाखेरि त्यतिखेर शेरबहादुर प्रधानमन्त्री हुनुहुन्थ्यो, निर्वाचित प्रधानमन्त्री, जनताको म्यान्डेट लिएर गएको प्रधानमन्त्रीले काम गर्न नसक्ने, अनिखेरि रबर स्ट्याम्प राष्ट्रपतिले तपाईँले त्यो संसदले पास गरेको विधेयक रोक्न मिल्छ? तपाईँ अहिले पनि ठ्याक्कै यही हुँदैछ। तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। अहिले राष्ट्रपति के अरे रामचन्द्र पौडेलजीले संसदले संवैधानिक कानुन सम्बन्धी एउटा विधेयक पास गरेर पठायो, दुइटै सदनले पास गरेर पठाएको विधेयक राष्ट्रपतिलाई लाग्यो यो डेमोक्रेसीको विरुद्ध छ र उनले फिर्ता पठाइदिएका छन्। उनी हिरो हुनलाई जसरी विद्यादेवी हिरो हुन खोज्नुभयो, रामवरण यादव हिरो हुन खोज्नुभयो, अहिले रामचन्द्र पौडेल राष्ट्रपतिजी हिरो हुन खोज्दै हुनुहुन्छ र संसदबाट घोषित संसदले डिसिजन गरेको कुरो उहाँले फिर्ता पठाउनु भएको छ 5वटा बुन्दासहित। मेरो आग्रह त के छ भने संसदका साथीहरूलाई आज संसदमा को को छ, को प्रधानमन्त्री छ त्यो बिर्सिनुहोस्, भोलि अर्को हुन्छ, कुरा बुझ्नु भएन। तर संसदीय सर्वोच्चता यो लोकतन्त्रले
हुन्छ सर।
त्यसैले मैले के भने संसदको सर्वोच्चता, जननिर्वाचित संसदको सर्वोच्चता जहिले पनि कायम हुनुपर्छ, त्यो कसैले रोक्न सक्दैन। र जहाँसम्म तपाईँले विद्यादेवी भण्डारीको प्रेस मिटको कुरा गर्नुभयो, उहाँको अनन्त पावरमा बस्ने हङ्गरनेस, भोक जागेको छ अहिले।
प्रेस मिट।
म राम्री छु, मेरो उमेर छ, मसँग केही कार्यकर्ता छन्, म त राष्ट्रवादी छवि बनाएको मान्छे हुँ, त्यसैले फेरि म एकचोटि प्रधानमन्त्री हुन्छु भन्ने उहाँलाई लागेको छ। र उहाँले इक्जाम्पल पुटिन, रुसको पुटिनलाई हेर्नु भएको छ, झलझल पुटिनको अनुहार उहाँले देख्नुहुन्छ अहिले। बिहान चियाको कपमा पानी खाँदाखेरि, दुधमा होइन, कतै हिँड्दाखेरि ऐनामा उहाँ उभिनु भने पुटिनको अनुहार देख्नुहुन्छ। र के भन्ठान्नुहुन्छ भने अहिले विद्या भण्डारीको मनोदशाको चर्चा गरेको मैले, उहाँले अगाडि पुटिन देख्नुहुन्छ, मदन भण्डारी होइन, केपीजी होइन। त्यसैले पुटिन हुने इच्छा छ मदन विद्यादेवी भण्डारीलाई।
डाक्टर साहब, म अलिकति प्रसङ्ग बदल्न चाहन्छु। अब अहिले तपाईँको अख्तियार प्रमुखलाई, आयुक्तलाई चाहिँ अदालतले दोषी ठहर गरेको छ, के हुन्छ अख्तियारको विषयमा, के होला यो देशमा?
पहिलो कुरो त अख्तियार मात्रै होइन, ब्युरोक्रेसीबाट जति पनि हामी संवैधानिक निकायहरूमा नियुक्ति गर्छौँ यो नै गलत छ। रिटायर भइसकेको, काम गर्न सक्दैनस् भनेर राष्ट्रले भनेको मान्छेलाई रिटायरमेन्ट भने त्यही होइन, काम गर्न सक्दैनस् अब घरमा बस, अलिकति तँलाई पेन्सन दिन्छौँ होइन, मैले दिएको पेन्सनले तँ गुजारा गर, दाल भात खाएर बस भने हो नि रिटायरमेन्ट भनेको, दायाँ बायाँ नगर भनेको हो। रिटायरमेन्ट भइसकेको मान्छेलाई फेरि संवैधानिक नियुक्तिहरू जो दिने गरिएको छ यो नै गलत छ। र दोस्रो कुरो के भन्छु भने नेपालको ब्युरोक्रेसी भनेको भ्रष्टाचार नगरिकन त्यो ब्युरोक्रेसी टिक्दै टिक्दैन। पैसा नखाइकन, टेबल मुनिबाट घुस नखाइकन नेपालका ब्युरोक्रेट्सहरूको दैनिकी पेट पाल्ने दाल भात खान नै पुग्दैन तिनको तलबले। तलब कति हुन्छ तपाईँ भन्नुहोस् न, 20,000, 30,000, 40, 50, 60 यही होइन। अधिकांश 99% ब्युरोक्रेटका मान्छेहरू काठमाडौँ बाहिरका छन्। तिनले यहाँ काठमाडौँमा डेरा लिएर बस्नु पर्यो अथवा बाहिर जहाँ जान्छन् तिनले डेरामा बस्नुपर्छ, तिनका परिवार हुन्छन्, सदस्य हुन्छन्। त्यो 50-60 हजारले खान पुग्छ? पुग्दैन, पुग्दैन। त्यसैले उनले के गर्छन्, तर त्यो 40,000 50,000 खाने ब्युरोक्रेट्सको काठमाडौँ अथवा होइन जनकपुर, विराटनगर, पोखरा मेन सिटीमा तपाईँ हेर्नुहोस्, ठुल्ठुलो ल्यान्ड जग्गा छ सहरमा र बङ्गला घर छ, प्राडो चढ्छन्, पजेरो चढ्छन् ब्युरोक्रेसीका साथीहरू। त्यो कहाँबाट आयो त्यो पैसा?
अनि त्यो पैसा कहाँबाट आउँछ?
हो, शुद्ध भ्रष्टाचार। त्यसैले म के भन्छु भने नेपालको ब्युरोक्रेसी भ्रष्ट ब्युरोक्रेसी हो। सचिव हुनु भनेको भ्रष्टाचारमा पिएचडी गरे उसले।
अनि ब्युरोक्राटलाई विदेशी यो शक्ति केन्द्रहरूले पनि चलाउँछ नेपालमा भन्छन्, हो डाक्टर साहब?
त्यो विदेशीले स्वदेशीले, किनकि पैसामा पाल्ने टुक्रामा होइन, तपाईँले कुकुरलाई रोटी फालेर दिनुहोस् न, दौडेर आएर खाइहाल्छ नि। त्यो कसले फालो भनेर के मतलब छ कुकुरलाई?
कुकुरलाई तपाईँ गोरो मान्छेले रोटी फाल्दै नि खान्छ, अग्लोले फाले नि खान्छ, होचो पुड्को मोटो कालो सेतो कुकुरले मान्छे हेर्छ र हेर्दैन नि, उसले के गर्छ? रोटी हेर्छ, कसले फालेको छ। हो, नेपालको ब्युरोक्रेसी त्यही कुकुर हो, अर्काले फालेको रोटीमा बाँच्ने चिज हो नेपालको ब्युरोक्रेसी। त्यो मैले एकजनालाई भने होइन, नेपालको ब्युरोक्रेसीको प्याटर्न नै यसरी आयो।
अब बडा
त्यसैले यो ब्युरोक्रेसी नै हामीले यसलाई, त्यसैले हामीले स्टेट रिस्ट्रक्चरिङ गरौँ, ब्युरोक्रेसीको अब्जेक्टिभ पोलिसीहरू चेन्ज गरौँ र यो ब्युरोक्रेसीलाई उपयुक्त ढङ्गले नेपाली जनताको सेवामा लगाउँ भनेर हामीले त भन्दै आएका छौँ त। यो ब्युरोक्रेसीले गर्नै सक्दैन। यहाँ राम श्याम हरि सीता गीताको कुरै होइन, यो एउटा दुईटा मान्छेको कुरै होइन। भ्रष्ट नभइकन नेपालमा कुनै ब्युरोक्रेसी टिक्दै टिक्दैन, सुब्बा टिक्दैन, अधिकृत टिक्दैन। यदि भ्रष्टाचार गर्न जानेन भने तिनलाई त्यही त्यो सङ्गठन छ त्यहाँ ब्युरोक्रेसीभित्र, त्यो सङ्गठनका पार्टीका सङ्गठन छन् सबै ब्युरोक्रेसीमा, तिनले ऊ रुकुम रोल्पा पुर्याइदिन्छन्, डोल्पा पुर्याइदिन्छन्। जसले म भ्रष्टाचार गर्दिनँ, पैसा खान्न यार भनेर भन्छ, त्यो त डोल्पामा पुग्छ। अनि के गर्छ उसले? बाध्य भएर कि काङ्ग्रेसको सङ्गठन लिन्छ कि एमालेको कर्मचारीको सङ्गठनको सदस्यता लिन्छ, कुनै एउटा दलको सदस्यता लिन्छ, यस आराम गर्छ, उसलाई प्रोटेक्सन पनि गर्छ नेताले अनिखेरि। त्यसैले नेपालको ब्युरोक्रेसी भ्रष्ट ब्युरोक्रेसी हो। यो भ्रष्ट ब्युरोक्रेसी कुनै एउटाको कारणले होइन, हाम्रो पोलिसीले गर्दा नेपालको ब्युरोक्रेट्सहरू भ्रष्ट छन्, भ्रष्ट गराइएको छ। मेरो कुरो त्यो हो। यहाँ साथीहरू रिसाउँछन् मसँग, ब्युरोक्रेसीलाई विरोध गर्यो फलानाले भनेर भन्छन्। ब्युरोक्रेसीको मेरो विरोध होइन। ब्युरोक्रेसी चलाउने जुन हामीले पोलिसी बनायौँ, पोलिटिकल लिडरसिपले जुन पोलिसी बनायो, यो पोलिसी गलत छ। यसले ब्युरोक्रेसीमा राम्रा छिरेका मान्छेहरू पनि निस्किँदाखेरि भ्रष्ट भएर निस्किन्छन्। एउटा कुरो त्यो हो। यस्तो भ्रष्ट प्रशासक जो सचिव भएर जान्छ, त्यो त मैले अघि नै पनि भने, त्यो त करप्सन गर्न पारङ्गत, हेर्दा हेर्दै पैसा खान सिक्छ उसले, आँखाको इसारामा पैसा खान सिक्छ उसले, कम्मर नचाएर पैसा खान्छ, हात हल्लाएर पैसा खान्छ। त्यस्तो मान्छेलाई तपाईँ फेरि नियुक्ति दिनुहुन्छ संवैधानिक निकाय, अनि त्यहाँ त भ्रष्टाचार भइहाल्छ नि। त्यसैले खालि हाम्रो अख्तियारको प्रमुख राईजीको मात्रै कुरा होइन, जति पनि नियुक्ति तपाईँ नियुक्तिका कुराहरू जहाँ जहाँ संवैधानिक निकायका नियुक्तिहरू छन्, चाहे अख्तियार भन्नुहोस्, चाहे लोकसेवा भन्नुहोस्, चाहे निर्वाचन भन्नुहोस्, चाहे राजदूतहरू भन्नुहोस्, करियर डिप्लोमेट्स भनेर जानेहरू, यी सबै भ्रष्ट मान्छेहरूको समूह हो। त्यसैले हामीले दिनै हुँदैन, त्यही गलत हो।
अनि डाक्टर साहब, कस्तो दुर्भाग्य र दुःखको कुरो, राष्ट्र सेवा गर्नेहरू जनतालाई चुसेर खाने, यतातिर किसानहरू धान उत्पादनको बेलामा सुक्खा, आज मधेस सुक्खा छ। अब यसले कृषि प्रधान देश खान पुग्दैन, यो कस्तो दुर्भाग्य।
यो हेर्नुहोस्, खान नपुग्ने चाहिँ यो म्यानमेड हो, हामीले बनाएको हो होइन, तपाईँले उठाइहाल्नुभयो। अहिले किसानहरू रोएका छन् होइन, यो वर्ष मात्रै होइन, हरेक वर्ष किसानको समस्या छ हामी कहाँ। अब कमाएको जुन पैसा हुन्छ, जुन रेभिन्यू हाम्रो जेनेरेट हुन्छ, त्यो सबै तलब भत्तामा सकिन्छ। ब्युरोक्रेसी र पोलिटिसियनहरूले पैसा खाएर सक्छन्, विकास निर्माण हुँदैन हाम्रो। इरिगेसन क्यानलहरू छैनन्, सिँचाइको सुविधा छैन हाम्रो किसानहरूलाई होइन। अब एकातिर सिँचाइको सुविधा छैन, जम्मा 40% भूभागमा पनि सिँचाइ हुँदैन हाम्रो होइन, सिँचाइ छैन। यत्रा खोला नाला छन् हामीसँग होइन, यत्रो पैसा छ, त्यो पैसा हामीले सदुपयोग गरेर सिँचाइ दिनु पर्थ्यो, एकातिर सिँचाइ छैन होइन। आज सिँचाइ आकाशबाट पानी परेन, फलस्वरूप हाम्रो अब धान बाली नहुने भयो होइन। र हामीले अर्को पनि विकल्प पनि सोचेका छैनौँ, जस्तै धान भएन, पानी परेन, त्यसैले धान आएन, धान आएन भने अर्को केही बाली हुन्थ्यो कि, हामीले हाम्रो अर्को विकल्प वैकल्पिक सोच पनि हामीले सरकारले दिन सक्दैन।
कोदो लगाउन सकिन्थ्यो होला।
ल यो वर्ष पानी परेन, हामीले सिँचाइ पनि दिन सकेका छैनौँ, त्यसैले ल यो बाली लगाउन त भनेर यत्रो नार्क अरबौँ रुपियाँ बजेट कृषि अनुसन्धान परिषदले खान्छ, त्यसले अर्को बाली विकल्प पनि दिँदैन। धान लगाएन त सक्यो त, खेत त बाँझै छ त, अहिले के खान्छन् मान्छेहरू, अब भोकमरी लाग्दैन। अब यो किन यस्तो हुन्छ त भन्दाखेरि सरकारले इरिगेसन दिँदैन, सुविधा सरकारले दिनुपर्ने हो होइन। तपाईँको गाउँ गाउँमा सिँचाइको कुलाहरू सरकारले पुर्याउनु पर्ने हो, मल अब सरकारले दिनुपर्ने मल दिँदैन, सरकारले मात्र आयात गर्छ होइन। 3 गुणा 4 गुणा बेसी पैसा तिरेर मल लिनुपर्छ, त्यो पनि सफिसियन्ट मल पाइँदैन, कहाँ दिएछ। अनि त्यो किसानले उत्पादन गरेको बजार व्यवस्थित छैन, मिलेर खान्छन् साथीहरू, किसानले उत्पादन गरेको वस्तु सस्तोमा किनेर महँगोमा बेच्छन्।
तपाईँ सरकारले धान किन्छ, हुम्लामा चामल पुर्याइदिन्छ। यहाँ किसानहरूले 20 रुपियाँ किलो तपाईँको चामल धान बेचे भने हुम्लामा पुग्दा त्यो 500 रुपियाँ किलो हुन्छ। Can you imagine कति खायो सरकारले? हो, त्यसैले नेपालमा समस्या के छ भने सरकार चाहिँ नेपालको समस्या हो, सरकारले लिने नीति नेपालको समस्या हो। यो कुरो हामीले बुझ्नुपर्छ। र त्यो किसानहरू जो रोइरहेका छन् अहिले सिँचाइ नभएर, पानी नपरेर, खेतीपाती धान रोप्न नपाएर, सरकारलाई कुनै चिन्ता छैन, सरकार आनन्दले बस्या छ। किनकि उसले इम्पोर्ट गर्छ, इम्पोर्ट गर्दाखेरि राजस्व आउँछ, भारतबाट धान किन्छ, भारतीयहरूलाई खुसी पनि पार्न पाइयो, अनिखेरि कस्टम ड्युटिज लगाउँछ, पैसा पनि आउँछ, उसलाई तलब खानलाई पुग्ने पैसा त्यहाँबाट आउँछ। अब यहीँ उत्पादन गर्यो भने इम्पोर्ट हुँदैन, इम्पोर्ट नभएपछि पैसा आएन। कुरो त सपाट क्लियर छ त।
अनि डाक्टर साहब, मेरो अर्को जिज्ञासा, जस्तो नेपालका मौसमविदहरू यसपालि 30 वर्षकै सबभन्दा बढी पानी पर्ने, सम्भवतः 33% पानी बढ्छ भनेपछि किसानहरू खुसी थिए, तर वस्तु त त्यस्तो भएन। अनि नेपालका मौसमविदहरूले गरेको पूर्व अनुमानहरू किन मिल्दैन?
होइन, यस्तो यो त एउटा हेर्नुहोस्, यो चाहिँ टेक्नोलोजी हो। एकातिर टेक्नोलोजी कमजोर छ हाम्रो, होइन? यो वेदर फोरकास्टिङ गर्ने टेक्नोलोजी हामी कहाँ कमजोर छ। अब अहिले लेटेस्ट टेक्नोलोजीहरू आएका छन्, यो नेपाल सरकारले किनेर दिन सक्दैन, होइन? अर्को कुरो, नेपालमा त्यो विशेषज्ञता फोरकास्टिङ गर्ने जुन क्यापासिटी हो, जुन स्किल, जुन नलेज प्राप्त गर्नु पर्यो, त्यस्ता मान्छेहरू हामीसँग छैनन्। दुइटै कुरो अभाव छ हामीसँग, एकातर्फ नलेजको अभाव छ, अर्कोतर्फ टेक्नोलोजी छैन। त्यो कारणले यसो घाम हेऱ्यो, घाम हेरेर होइन, दिन हेऱ्यो, बाहिरतिर ढोकाबाट च्याएर पानी पर्ला पर्ला जस्तो छ भने पानी पर्छ भनिदियो, घाम लागेको छ भने आज घाम लाग्छ भनिदियो, त्यो त नर्मल, त्यो जम्मैले भन्न सक्छ।
अनि यिनले गर्ने भन्दा त बरु हाम्रो गाउँघरतिरका पुराना बुढाबुढीहरूले उनीहरूले यो हुन्छ है भनेर उनीहरूले दिएको बरु त्यो प्रेडिक्सन मिल्थ्यो क्या।
हो, एकदम सही कुरा हो। किनकि उनीहरूलाई त्यो अनुभवले, जीवनको अनुभवले उनीहरूलाई जस्तै कताबाट हावा चल्दाखेरि पानी पर्ने, कताबाट नचल्दा होइन, बादल कताबाट सरिराखेको छ, कता बादल हिँडिराखेको छ, त्यसको आधारमा जो हाम्रो गाउँघरतिर प्रेडिक्सन गर्छन् बुढापाकाहरूले, त्यो सही छ। तर यहाँ त अफिसमा बस्ने हो, यसो झ्यालबाट पर्दा यसो हटायो, बाहिरतिर हेऱ्यो, पानी पर्न लागेको छैन, आज पानी पर्छ है भन्यो, घाम लागेको छैन घाम लाग्छ भनिदियो।
हस् डाक्टर साहब, समय दिनुभयो, यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद, thank you, नमस्कार।